हेलो गाइस, दर्शन नमस्ते सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला।
मुन्टो निहुराएरै नमस्कार है।
मुन्टो निउरा नमस्कार। किनभने आजको मौसम अलि राम्रो राम्रो छ। बिहानको कति बज्यो भने 7:30 9 भयो, 7 भयो, 7 बज्यो।
7 बजे कि 8 बजे है?
आज हामी कति 3-4 दिन, 4 दिन भयो होइन, 4 दिन भयो। हेर्दै पनि हुनुहुन्छ। आज 4 दिन भयो। ऊ त्यो पारी, ऊ आएको पारीको डाँडामा बसेको थियो 3-4 दिन। त्यहाँनिर बसेर बल्ल बल्ल बसेर खाली गरेर आयो। हामीलाई लाग्यो 3-4 दिन बसेर खाली गरेर आयो। हिजो बेलुका उयो माथि आएर बसेको डाँडामा राति पानी पर्छ होला जस्तो लागेको थियो, तर नि वास्तै नगरी त्यहीँ बसेको। अहिले हेर्नु न बिजोग भएर बस्यो।
हेर्नुहोस् है,
यत्रो खोला आइदियो कि बाटै लगिदियो गाइस, बाटै लगिदियो बिजोग।
बाटै छैन।
हामी चाहिँ गइरहेको छु गाडीमा, हामी चाहिँ उता गएर त्यहाँ गएर चिया खाएर उता पारीतिर गएर 4-5 दिन अझ यहीँ बस्यो भने त के गर्ने। अन्त यहाँ चाहिँ कस्तो भने खाना खानलाई तपाईँको वहाँबाट हिँडेर उता पुग्नुपर्छ खाना खानलाई चाहिँ। अब उहाँ माथि ऊ त्यो माथितिर डाँडामा पऱ्यो भने चाहिँ अस्ति हामी 4 दिन त्यो माथि डाँडामा पऱ्यो।
हिउँ परेर के भइरहेको
हिउँ हिमाल चाहिँ देखिरहेको छ, देख्नु त हल्का हल्का, त्योभन्दा दुईवटा डाँडा यतापट्टि परेको थियो। त्यो बेला चाहिँ गाह्रो थियो खाना खानलाई नि गाह्रो, पानी पनि नपाउने, अनि खाना पनि बना भन्दा पनि कोही ठाउँ नबनाउने। दुई रात चाहिँ जोस खाना साना आयो भने अलिकति
व्रत बसियो, दुई रात व्रत बसियो।
व्रत चाहिँ मजाले बसियो 2 दिन चाहिँ उतै छ। अब हेरौँ, अघि न बिहानभन्दा अलिक घट्यो खोला, बिहानभन्दा त घट्यो। अझ ढुङ्गा त गुल्टाउँदैछ, के घट्यो भन्नु। अनि बडङ बडङ गरेर चाहिँ ढुङ्गा नि
बोल्नु जाने क्या?
पुल्नु जाने पुल रहेछ गाइज यहाँ माथि होइन। पुलमा चाहिँ गएर अब घुम्ने नमी कति दिन घर पुग्ने गाइज। कपडा पनि एउटा लाएर आएको छैन, अरू बेला कपडा लाएर आउँथ्यो। चिसो भयो यार, यतातिर त चिसो छ। हिमाल अहिले हिउँले छेक्यो, के हुस्सोले छेक्यो अहिले हिमाल हुस्सोले छेकेर कस्तो दामी देख्छ यहाँबाट हिमाल। यत्रो खोलाले बाटै लिएर गयो, छैन बाटो कम ठुलो छ त। अस्ति न योभन्दा अगाडिको बर्खामा नि यत्रै थियो खोला, त्यो बेला पनि तपाईँको लिएर गएको थियो, सर्लक्क पाहाड लिएर गएको थियो। योपालि पनि त्यहीँ लिएर गयो। अस्तिको पालमा पनि फसियो, यो पालमा पनि फसियो। अस्ति न त जोस यहाँ 4 दिनपछि त्यही बाटोले बिग्रेर माथि गएर 3 दिन भयो, 7 दिन 8-9 दिन पाल घर पुगेको थियो नि त। अस्ति न 8-9 दिनको पालमा घर पुगेको थियो। यो पालि त त्यही माथि 4 दिन बस्यो। त्यो बाटो कहिले बन्यो?
अर्को देखाएको
त्यही त देखेर
परेको मैले आउँदा
अब अझै 7-8 दिन लाग्छ होला यहीँ। अब कति दिन लाग्छ हेर्दै जाउँ। यहाँ त अलिकति अब भात खानलाई चाहिँ सजिलो छ, गाह्रो चाहिँ छैन, हिँडेर जानुपर्छ। जस्ट एक 1.5 किलोमिटर हिँड्नुपर्छ है, 1.5 किलोमिटर हिँड्नुपर्छ। तर मलाई चाहिँ के अब लाज लाग्ने के, मान्छेहरू अगाडि यसरी बोल्नै लाज लाग्ने, लाज लाग्ने हो साँच्चै। यहीँबाट अब सुरु। अस्ति न यो पाखा सर्लक्कै लिएर गएको थियो। बिजोग हजुर बिजोग। सानो आएको भए पो नलगोस् त हौ खोला पनि, यति ठुलो आएको खोला। अस्ति नै तपाईँको यहीँबाट लिएर यतिबाटै लिएर गएको थियो खोलाले। यो सब बनाएको कत्रो खोला आएको, बाटै छैन त, खोइ बाटो हेर्नु छैन बाटो। हाम्रो गाडी ऊ त पर लगाएर राखेको छ गाडी, उता हाम्रो चाहिँ गाडी उता, खोइ बाटो। यत्रो खोला आएर बर्बाद गरिदियो नि।
बाटो यो होइन।
यताको बाटो यति छ, यहाँबाट ऊ त्यो उहाँ त्यो देखिरहेको योसम्म छैन बाटो छैन बिजोग। अब यो डाँडा छ, कहाँ चढ्ने, न गाडी जाने ठाउँ छ न केही छ। अब जाउँ, हेर्नु है पानीमा टेक्रिनुपर्छ। हेर्नु बाटो यहीँ छेउछेउ होला नि, उताबाट समाएर हिँड्नुपर्छ, भित्ता भित्ता समाएर हिँड्नुपर्छ। ए कस्तो चिसो छ पानी पनि, ला चिसो भनेर पानी, ए कम चिसो है। छाला हान्नुभन्दा अगाडि आउनुपर्छ यार, छाला त गइदिन्छ, गाह्रो छ। आइपुग्यो दाइ, आउनु कत्रो आएको हेर्नु आमा, खोला पनि चढेको छ यहाँ माथि, यहाँ माथि चढे यस्तै गरेर यहाँबाट यहाँ पुरै लगेको बाटो। हिजो साना भए हुन्थ्यो, हिजो बेलुकै झन् हामी कटाउँ कटाउँ भनेको नकट्ने भनेर हो कि, हिजो बेलुकै कटायो भए तपाईँको यस्तो हुन्थ्यो हुन्थेन। हामी त फस्दैन, हामी खाली गरेर तिनवटा गाडी फर्केकोमा एउटा गाडी चाहिँ गएर किन्जा, यहाँ किन्जा गएर बस्यो, त्यो गाडी चाहिँ परेन। अनि हामी दुइटा गाडी चाहिँ माथि बस्थ्यो, दुइटा ट्रक र अनि हाम्रो एउटा ट्याङ्की थियो, दुइटा ट्रक चाहिँ छट्ट कट्यो बस्यो। हामी चाहिँ अब नकटिकन दुइटा गाडी नकटिकन बस्थ्यो, त्यो चाहिँ आनन्दले अब त्यो अहिले जान्छ, हामी चाहिँ अब फस्यो फकडिया। त्यसको लैलाम गएको भए त बरु हुन्थ्यो होला, अर्कोको लैलाइ परेर के भन्नु फस्यो। त्यहाँ 4 दिन, यहाँबाट उता कति दिन हो, कति दिन पर्ने हो थाहा छैन। हिजो गाह्रो छ गाइज। दाजुभाइ दिदीबहिनीहरू सबजना साउनको 4 गते, 4 गते हो, 4 गते रमाइलो भएर होला। साउनको 1 गते के सङ्क्रान्ति भन्छ नि, त्यो चाहिँ थाहा भएन। साउनको 1 गते झन् भोकै भात पनि खानु पाएन, भोक भोकै बस्नु पऱ्यो। तर बिहान हुँदा खोला कटिस्यो, घटिस्यो, धेरै घट्यो। बिहान यहीँसम्म आएको थियो खोला, अहिले त यति ठाउँ राखिदिस्यो। बिहान कति थियो खोला। अस्ति न नि यो पाखा नि कत्रो थियो, ठुलो थियो। अस्ति नको बर्खामा पनि सर्लक्कै लिएर गइदिएको। पहिला बाटो यताबाट थियो, यो तल्लो बाटो थियो, यहाँ तल्लो बाटोबाट यत्रो अगाडि थियो, पछि अनि सर्लक्कै लिएर गएर हामी माथिबाट जानुपर्ने भयो। ए यहाँनिर नि छैन, लिएर गयो सर्लक्कै। हाने हाने है योपालि नि अझै अझै हाने है गाडी, किन हाने हा हिजो दुइटा गाडी यहाँ बसिरह दशा लाएर, दशा लायो नि त, दस लायो। यो टाढसोमा चाहिँ बिहान आएर मान्छे लिएर आएको थियो, अनि अर्को टाढसो उहाँ पारी राखेर मान्छे लिएर आयो, अनि यसले पल्टी गरिदियो। अब त्यसले फेरि बेलुका उताबाट मान्छे ल्याउँछ, अनि यहाँबाट पल्टी गरेर यसले अनि माथि लिएर जान्छ, ऊ माथि गाउँतिर, गाउँतिर ऊ पाहाडतिर फसियो। हाम्रो चाहिँ उतापट्टि गाडी, अनि यता गाडी चाहिँ अर्कै माझी दाई, नाम त के हो माझी माझी भन्छ त्यो, अब माझी दाई गाडी यता चाहिँ, उता चाहिँ हाम्रो गाडी। हिजो झर्ना घुम्दैन क्या उहाँ? नजिक त नि, यहाँबाट अलिकति गएपछि त्यहाँ आएन। अब पाहाड त पक्कै जान सक्दैन होइन, पारी पक्कै जान सक्दैन, वारीबाट हेरेर बस्नु। दशा लागेको दुइटा गाडी।
के साथ आज की मजदूरी यहीं खत्म करते हैं। अगर तुम्हें वीडियो पसंद आई तो लाइक मारो यार, मुझे नहीं पता, मुझे 2 मिलियन लाइक्स चाहिए, कैसे ना कैसे करके मुझे चाहिए। इतना झिला मैं कभी नहीं होऊंगा अपनी पूरी जिंदगी में जितना इसमें झिला हूं, मुझे चाहिए ही चाहिए, तो लाइक मारो। और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। अब मैं भी जा रहा हूं, मुझे पैसों के पीछे भागना है। बाय।